हेलो एन्ड नमस्ते सबै साथीहरूलाई welcome भन्न चाहन्छु आजको नेप्सेको एनालाइसिस भिडियोमा। आज असोज 14 गते आजको बजारको अवस्था सिचुएसनप्रति हामी चर्चा र परिचर्चा गर्ने नै छौँ। बजारमा भएको आजको उतारचढावलाई लिएर आजको अवस्था सिचुएसन के रहेको छ, बजार फर्किएकै हो त भन्ने विषयमा चर्चा र परिचर्चा गर्नेछौँ र दसैँभन्दा अगाडि के बजारले एउटा राम्रो खालको स्विङ देला त भन्ने कुरा पनि हामीले यसै भिडियोमा एउटा चर्चा गर्ने विषय नै रहेको छ। भन्दाखेरि सरसर्ती हामी एउटा सब इन्डेक्सतिर हामी हाम्रो आँखालाई यतातिर ध्यान आकर्षण गरौँ। सरसर्ती हेर्ने हो भने सब इन्डेक्समा आज देख्न सक्नुहुन्छ ब्याङ्किङ सेक्टर 1%ले बढेको र फाइनेन्स सेक्टर 4%ले बढेको, होटेल लाइन 3%, सरसर्ती हाइड्रो पावर 1%, इन्भेस्टमेन्ट तपाईँको 2.45% सरसर्ती बढेको देख्न सक्छौँ। भनेपछि म्युचुअल फन्ड बाहेक अरू सेक्टरहरू राम्ररी बढेको हामी देख्न सक्छौँ। बिहानैदेखिबाट सरसर्ती हेर्ने हो भने बजार 2466बाट ओपन भएको बजार सरसर्ती बजार चाहिँ ठाडो मासतिर नै बढी नै रहेको थियो। अलिकति बाइङ प्रेसर अलिकति हाबी भएको आजको दिन हामी देख्न सक्छौँ बजारमा। भनेपछि बजार फर्किने सङ्केत पोजिटिभ रहेको हो कि भन्ने कुरा पनि देखाइ नै रहेको छ र लास्ट आवरमा पनि बजारले वृद्धिकै सङ्केत देखाएको छ। भनेपछि बजारलाई 2508.86मा लगेर चाहिँ 44 अङ्कको वृद्धिको साथसाथै टुङ्गाएको छ आजको दिनमा। एकदमै सकारात्मक कुराको रूपमा हामी लिन सक्छौँ। भनेपछि 210वटा कम्पनीले कमाएका छन्, 33वटा कम्पनीहरूले गुमाए आजको दिन। भनेपछि एउटा कम्पनीको अनचेन्ज देख्न सक्छौँ। सरसर्ती हेर्ने हो भने सिएसडिसीमा राम्रो मुख 10%को चाहिँ एउटा सर्किट लेभलको काम भएको देख्न सक्छौँ। केएसवाई है, त्यहाँबाट गएर तपाईँको युएमएचएल, सर्वोत्तम र तपाईँले सोना भने राम्रो खालको एउटा मुभ आएको हामी देख्न सक्छौँ। राम्रो बाइङ प्रेसरले चाहिँ प्रेस गरेको हामी यो स्टकहरूमा देख्न सक्छौँ। टप लुजरमा हेऱ्यो भने पिएसएफ म्युचुअल फन्डहरू नै हामी देख्न सक्छौँ, एनएलजी पनि देख्न सक्छौँ। भनेपछि टप टर्नओभर पनि सिएसडिसी, सर्वोत्तम, शिवम, एनएफएस र एचआरएल देख्न सक्छौँ। साथीहरू 319वटा स्क्रिप्टहरूको आजको दिनमा ट्रेड भएको र 3 अर्ब 71 करोड चाहिँ भोल्युम आएको अथवा कारोबार भएको आजको दिनमा टर्नओभरको रूपमा देख्न सक्छौँ। भनेपछि एकदमै सानो भोल्युम आएको हामी देख्न सक्छौँ। अबको दिन चाहिँ नेप्से फर्किने लागेको हो त, एउटा सेलिङ प्रेसर पनि त्यस्तो हेभी नभएको र बाइङ प्रेसर पनि त्यस्तो बाहिरहरू पनि त्यस्तो धेरै बाई गर्न नआएको र सेलिङ प्रेसर पनि त्यस्तो व्यापक रूपमा सेलिङ प्रेसर नभएको सिचुएसनको रूपमा हामी लिन सक्छौँ। भनेपछि भोलाटिलिटी एकदमै कम भएको अवस्थामा हामी देख्छौँ भनेपछि अब आगामी दिन बजारमा के हुन्छ त टेक्निकलको विषयको बाटोतिर पनि हेर्दै हामी अघि बढ्न चाहन्छौँ। अब सरसर्ती हेर्ने हो भने के छ त अवस्था सिचुएसन, के छ त अवस्था सिचुएसन भन्दाखेरि तपाईँको बजार झरेर तपाईँको लगभग 2440 43को एरियातिर आइसकेको बजार अहिले चाहिँ एउटा फर्किने चाँजो पाँजो गरेको छ र 2500को एरियातिर चाहिँ मासतिर आउन कोसिस गरिरहेको छ भने चाहिँ यो एकदमै सकारात्मकको रूपमा मैले लिइरहेको छु। भनेपछि अब सरसर्ती हेर्ने भने पहिला हामीले बिचमा एउटा इम्ब्यालेन्सको कुरा गरेका थियौँ, त्यसलाई टचअप गरेर बजार बढ्ला कि बढ्ला कि बढ्ला कि भन्ने टाइपको हाम्रो सेन्टिमेन्ट थियो, तर त्यसलाई नकारेर चाहिँ हामीले यहाँ देख्न सक्छौँ यहाँनिर इम्ब्यालेन्सको कुरा गरेका थियौँ यो एरियातिर है, बजार एउटा इम्ब्यालेन्सको एरियामा छ, यसलाई टचअप गर्न आउँछ कि भन्ने कुरा गर्थ्यौँ, त्यसलाई नकारेर बजार अलिक तल आएर चाहिँ बजार बढ्न कोसिस गरेको छ। फिबोनाची रिट्रेसमेन्ट लगाएर पनि हेर्ने कोसिस गरौँ, यसलाई हटाइदिउँ, यो बितेको कुरालाई नगरौँ साथीहरू। फिबोनाची अनुसार पनि तपाईँको यो एरियाबाट सरस्वती यसलाई हेर्ने हो भने के भन्छ त 0.618 लेभललाई चाहिँ रेस्पेक्ट गरेर चाहिँ वृद्धिको सङ्केत गर्न लागेको हो कि भन्ने कुरा हामीले देख्न सक्छौँ। चाहिँ हामी कहिलेदेखिबाट पोजिटिभ हुने भन्दाखेरि यो क्यान्डल माथि यदि 0.5 लेभलतिर फर्किन्छ, 2500 तपाईँको 35भन्दा माथितिर फर्किन्छ नेप्से भने चाहिँ हामी चाहिँ अब नेप्सेमा चाहिँ एउटा रिभर्सल हुन कोसिस गरेको, नेप्से पुल ब्याक हुन खोजेको अथवा रिभर्सलको एटेम्प्ट हुन खोजेको भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ फिबोनाची रिट्रेसमेन्टको अनुसार। अब अघिल्लो जुन यो माथिको लेभल रहेको छ त्यो माथि चाहिँ आउनु पर्यो, देख्नु पर्यो, 2536भन्दा माथि आउनु पर्यो, यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ है। अझै तत्काल एग्रेसिभ खुसी भइहाल्न पर्ने, ल नेप्से फर्क्यो भनेर त्यसरी जोरदार रूपमा सोचिहाल्न पर्ने चाहिँ अलि हतारो हुन्छ कि जस्तो मलाई चाहिँ लाग्छ फिबोनाचीको रिट्रेसमेन्टलाई सरसर्ती हेर्ने हो।
ल ठिकै छ, यो त एउटा हाम्रो सामान्य विश्लेषण भयो। अर्को तपाईँले देख्न सक्नुहुन्छ हामीले चाहिँ यो एरियालाई चाहिँ डिमान्ड जोन बनाएका छौँ है। अब हामीले सरस्वती पिभोट पोइन्टलाई पनि लाएर हेर्ने हो भने तपाईँको पिभोट पोइन्ट रहेको छ, यो लाएर हेर्दाखेरि चाहिँ हाम्रो सपोर्टको एरिया भनेको 2400 2392को एरियातिर चाहिँ हाम्रो एकदम स्ट्रङ सपोर्ट छ। यो एरियातिर चाहिँ यसको अन्तिम बिन्दु, यसलाई चाहिँ हार्ड सपोर्टको रूपमा मैले लिइरहेको छु। यो एरियाबाट चाहिँ अभियसली यतातिर आइहाल्यो भने, इनकेस आइहाल्यो भने यो एरियाबाट चाहिँ अति आवश्यक फर्किन पर्ने भनेर देखाइरहेको छ पिभोट पोइन्टको अनुसार भन्दाखेरि। अब सरस्वती फिबोनाचीले त तपाईँको 2419 अथवा 2420बाट चाहिँ फर्किनुपर्छ, 0.618 लेभललाई चाहिँ रेस्पेक्ट गरेर फर्किनुपर्छ भन्ने खालको माहौल देखाएको नै छ। भनेपछि अबको दिन भनेको यही एरियाबाट चाहिँ फर्किने अवस्था सिचुएसन नेप्सेको हुनसक्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। ठिकै छ। अब जुन हामीले विगतका न्युजहरू हेऱ्यौँ, भोल्युमहरू 30 अर्बसम्म देख्यौँ, तिनीहरू चाहिँ अलिकति फेक भएको र अलिकति ब्रोकरहरूले चाहिँ अलिकति फेक टाइपको होइन, अलिकति लगानीकर्ताहरूलाई चाहिँ अलिकति फेक लोनहरू दिएको भनौँ न, तिनीहरू चाहिँ अब त्यसको त्यो उठाउनको लागि चाहिँ बजारलाई चाहिँ झारेको भन्ने टाइपको न्युजहरू पनि नेगेटिभ न्युजहरू नआएको चाहिँ होइन है साथीहरू। पिभोट पोइन्ट अनुसार नै हामीले चर्चा गरिहाल्यौँ। भनेपछि अब सरसर्ती इएमए अनुसार पनि कहिले बाई गर्ने एग्रेसिभली भन्दाखेरि अलिकति माथि इएमए माथितिरै आएपछि 25-2600को एरिया आएपछि अलिकति एग्रेसिभ हुने हो कि भन्ने टाइपको पनि हामीलाई चाहिँ सुझाव चाहिँ दिइ नै रहेको छ। अब बजार फर्किने एउटा एटेम्प चाहिँ यही एरियातिर गर्छ कि जस्तो क्या हो हामीलाई चाहिँ महसुस फिल चाहिँ भइरहेको छ। जुन हामीले चाहिँ यो जोन बनाएको छौँ, यही जोनको एरियाबाट चाहिँ फर्किन्छ कि भन्ने कुरामा चाहिँ हामी फुल्ली रूपमा चाहिँ अलिकति पोजिटिभ त छँदैछौँ है। ठिकै छ। अब सरसर्ती हेर्दाखेरि के छ त अवस्था भन्दाखेरि भोल्युम अनुसार पनि कुरा गर्ने हो भने साथीहरू भोल्युम एकदमै एउटा ड्राइअप भएको सिचुएसनमा देख्न सक्छौँ। यो एरिया एकदम ड्राइअप सिचुएसनमा हामीले देख्न सक्छौँ। विगतका जुन एउटा बियरिस बजारमा हुने भोल्युम चाहिँ आजको दिनमा चाहिँ हामीले नेप्सेमा देख्न पाएका छौँ भन्ने कुरा यसले एकदमै सकारात्मक सङ्केत चाहिँ दिन्छ। एउटा भोलाटिलिटी जुन तरलता छ त्यो एकदमै खुम्चेको हामी देख्न सक्छौँ है। त्यही भएर चाहिँ अब राम्रो खालको मुभ चाहिँ अब चाहिँ आउने प्रोभाबिलिटी म्याक्सिमम् हामीले देखिरहेको छौँ नेप्सेमा भन्ने कुरा भोल्युमलाई हामीले हेर्दा पनि हुन्छ। आजको भोल्युम लगभग 3 अर्ब 95 करोड सम्मको भएको हामी देख्न सक्छौँ। सरसर्ती हेर्ने हो भने चुकुलको अपडेट अनुसार ठिक छ, यो पनि एउटा राम्रै कुरा हो है। ल ठिकै छ। अर्को रहेको छ त तपाईँको कुरा गर्ने हो भने जिगज्याग इन्डिकेटरले अझै पनि यही नै चाहिँ लो हो, यो नै अन्तिम बिन्दु हो है भनेर डिफाइन गरिसकेको छैन। त्यसले चाहिँ अझै पनि लो बन्न बाँकी नै छ। जबसम्म लो डिफाइन हुँदैन तबसम्म हामीले एग्रेसिभली इन्ट्री गर्नुपर्ने आवश्यक नै हुँदैन भन्ने टाइपको चाहिँ बुझ्नु पऱ्यो। अलिकति यसले यति माथि आइसकेपछि यहाँ लो डिफाइन गर्ला है, जिगज्याग इन्डिकेटरले हेर्दैछौँ है। ल ठिक छ, जो सकारात्मक खालको माहौल बनेको छ भन्ने कुरा बुझ्नु पऱ्यो। पाराबोलिक सारलाई हेर्ने हो भने अझै पनि बाई गरिहाल, हामीलाई हतारो हुन्छ बाई गर्नलाई, बजारलाई चाहिँ एकदम निगरानीमा राख भन्ने टाइपको चाहिँ पाराबोलिक सारले हामीलाई जानकारी गराइरहेको हामी देख्न सक्छौँ नि। सुपर ट्रेनलाई लगाउने हो भने त अझै पनि सुपर ट्रेनले कुनै पनि इन्ट्री गरिहाल्न पनि हतार गर्न आवश्यक छैन भन्ने कुरो सुपर ट्रेनले पनि देखाएको छ। देख्न सक्नुहुन्छ सुपर ट्रेनले यो एरियातिर चाहिँ हामीलाई लगभग 28 अगस्ततिर चाहिँ हामीलाई एउटा चाहिँ के भन्छ सेल सिग्नलको भ्यालिडिटी दिएको। आजको दिनसम्म सेल सिग्नलको भ्यालिड त छँदैन छ, देख्न सक्नुहुन्छ। त्यसपछि बजारले अहिलेसम्म फर्किने चाँजो पाँजो गरेको छैन। सुपर ट्रेनलाई पनि अलिकति हामीले निगरानीमा चाहिँ राख्नुपर्छ। सुपर ट्रेनले अलिकति सेन्टिमेन्ट देखाएपछि हामी अलिकति एग्रेसिभ इन्ट्री हुने हो कि भनेर चाहिँ सोच्नु पर्यो। तर बजार चाहिँ फर्किने निश्चित रूपमा चाहिँ रहेको यो अन्तिम बिन्दु यही एरिया नै रहेको भन्ने कुरामा चाहिँ हामी एउटा निश्चित रूपमा यो एरियालाई चाहिँ हामीले सोच्न चाहिँ सक्छौँ। यही नै हो अन्तिम बिन्दु अथवा अन्तिम लो हुने नै यही हो, योभन्दा तल जाने चान्स चाहिँ कमै छ भन्ने कुराको चाहिँ आजको क्यान्डलले पनि केही चाहिँ देखाएको छ, केही सङ्केत चाहिँ गरेको नै छ। ल ठिकै छ, यो तपाईँ एउटा सामान्य जानकारी। अरू इन्डिकेटर पनि हामी लाएर चेकआउट गर्न सक्छौँ। सरसर्ती हरेक इन्डिकेटर एमएसिडीले के भन्छ त भन्दाखेरि बाइको लागि स्टिल झ्याप्पै बाई गरिहाल्न अलिकति हतारो हुन्छ भनेर देखाइरहेको छ। अलिकति सुदृढीकरण होइन, स्ट्रेन्थ लाइन मासतिर अलिकति फर्किन लागेको टाइपको होइन, अलिकति हिस्टोग्राम पनि कम हुँदै गएको होइन, लगातार कम हुँदै गएको, यसले के सङ्केत जनाउँदछ भने चाहिँ अब चाहिँ स्टकहरूमा चाहिँ एउटा मोमेन्टम हुन लागिरहेको छ। हरेक stock, banking, development, finance, hotel, hydro यिनीहरूमा चाहिँ मोमेन्टम, पोजिटिभ मोमेन्टम क्रिएट हुँदैछ है भन्ने जानकारी गराएको छ। भने चाहिँ अब 25को एरियाबाट हामी जहिले पनि पोजिटिभ हुनुपर्छ। अबको एरियाबाट 26 आइसकेको छ। अब चाहिँ हरेक स्टकहरूमा डिल गर्ने बेला चाहिँ आएको छ। यदि स्टकहरू मासतिर बढ्छ र 25भन्दा माथि इएमए जान्छ अनि राम्ररी वृद्धिको एटेम्प गर्छ भने हामी बाइकको लागि अघि बढ्नुपर्छ। भने चाहिँ एडिएक्स अनुसार है, एडिएक्स अनुसार तपाईँको देख्न सक्नुहुन्छ 25भन्दा माथि हामी अलिकति एग्रेसिभ डिल गर्दै जाने भनेपछि 26को एरियामा आएको छ। नेप्से पनि अब मासतिरतिर फर्किन्छ, ग्रिन क्यान्डल बन्छ भोलिको दिनबाट भने अब इन्ट्री गर्दै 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 स्लोली बाइकको चाहिँ संज्ञा चाहिँ देख्न देखाइ चाहिँ रहेको छ। चाहिँ सरसर्ती यहाँ हेर्न सक्छौँ एउटा ओभरसोल्डको एरियामा बसिरहेको स्ट्याटिस्टिक चाहिँ ओभरबटतिर जाँदै, जसको मतलब के हो भनेपछि अब चाहिँ स्टक चाहिँ अथवा सेक्टरहरू चाहिँ मुभ हुन कोसिस गर्दैछ है भन्ने कुरा हामी देखाइरहेको छ। अब बोलिङ्गर ब्यान्ड अनुसार के छ त भन्दाखेरि बोलिङ्गर ब्यान्डले अहिले पनि तत्काल त्यस्तो डिसिजन चाहिँ दिइसकेको छैन, जस्तो विगतको डिसिजन छ त्यस्तै अझै पनि झ्याप्पै किनिहाल्न चाहिँ हतारो हुनसक्छ भन्ने टाइपको माहौल चाहिँ देखाइरहेको छ साथीहरू है। स्ट्याटिस्टिक आरएसआई, एडिएक्स र एमएसिडीले चाहिँ पोजिटिभ सेन्टिमेन्ट बन्न कोसिस गरिरहेको छ बजार भन्ने देखाइ नै रहेको छ। सरसर्ती अरू इन्डिकेटरप्रति हामी ध्यान आकर्षण गरौँ। इचिमोकु क्लाउडले के भन्छ त, जब क्लाउडमा टचअप गऱ्यो एउटा राम्रो खालको गिरावट देख्न सक्यो, क्यान्डल जब क्लोज गर्यो तब यो हाम्रो खालको राम्रो गिरावट देख्न सक्यो। अब ठाडै बजार यसरी बढ्ला त भन्ने कुरो हुनसक्छ। यसरी बढ्ने चान्सेस चाहिँ एकदमै कम छ। यही एरियातिर सस्टेन भएर टाइम वेस्ट गरेर बिस्तारै बिस्तारै यहाँबाट चाहिँ यहाँ आएर फेरि यस्तो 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 गरेर यसरी मुभ हुने हो कि भन्ने टाइपको चाहिँ मलाई फिलिङ आइरहेछ। ठाडै यसरी यहीँबाट सुइँका सुइँ जा बढ्ने सम्भावना चाहिँ एकदम न्यून रहेको देख्न सक्छौँ। भनेपछि अलिकति जुन एउटा एमएसिडीको कन्भर्जन लाइन छ, जुन यो लाइन छ, यसलाई अलिकति जुम गरेर देखाउँ, त्यो तलतिर नै छ है, तलतिर नै झुकिरहेको कन्भर्जन लाइन हामी देख्न सक्छौँ है। त्यही भएर त्यति साह्रो एग्रेसिभली बाई गरिहाल्न हतारै हुन्छ कि भन्ने कुरो देखाइरहेको छ। तत्काल सेन्टिमेन्ट बनिसकेको छ, जस्तै यहाँ तल बनेको थियो एउटा सेन्टिमेन्ट देख्न सक्नुहुन्छ, राम्रो खालको कन्भर्जन लाइनले जब क्रस हान्यो तब राम्रो मुभ आएको थियो भनेपछि अझै पनि झ्याप्प किनिहाल्न अलिकति हतारो हुने हामी देख्न सक्छौँ। भनेपछि किनिहाल्न चाहिँ हामीले चाहिँ एकदम विचार गर्नुपर्छ है। ठाडो बढ्ने सङ्केत चाहिँ अझै पनि देखाइसकेको छैन। चाहिँ अझै यही एरियातिर टाइम वेस्ट गर्दै, धेरै टाइम वेस्ट गर्दै वृद्धिको सङ्केत हुने सम्भावना छ। भनेपछि भोलिको दिन रेड हुनसक्छ, पर्सिको दिन फेरि ग्रिन हुनसक्छ, red green red in green हुँदै क्यान्डलहरू यस्तो टाइपको माहौल लिँदै साइडवेज हुँदै चाहिँ बढ्ने सङ्केत चाहिँ देखाइरहेको छ। लङ भिजन इन्डिकेटरको रूपमा इचिमो क्लाउड र मैले चाहिँ डिएमआई इन्डेक्सलाई लिइरहेको छु। तपाईँको डिएमआई इन्डेक्स अनुसार यहाँबाट जब चाहिँ तपाईँको प्लस डिआईले क्रस हानेको छ त्यसपछि देख्न सक्नुहुन्छ घटेको घटे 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 अथवा प्लस डिआई तलतिर र माइनस डिआई माथितिर छ भने चाहिँ अब वृद्धिको सङ्केत नेप्से बढ्नको लागि तपाईँको यो प्लस डिआई चाहिँ क्रस यसरी जानु पऱ्यो कि यसरी जानु पऱ्यो। यसले यति यसरी आएर चाहिँ यसलाई क्रस हानिदिएपछि यो एरियातिर चाहिँ हामीले बाई गर्ने हो। तत्काल किनिहाल्न चाहिँ अलिक हतारो हुन्छ भन्ने टाइपको माहौल चाहिँ देखाइरहेको छ। हेर्दैछौँ कहिले यस्तो सङ्केतहरू आउँछ, अलिकति साइडवेजहरू अझै खेप्न पर्ने अवस्था, एक महिना अझै खेप्न पर्ने अवस्था देखिरहेको छु नेप्सेको लागि भनेपछि तत्कालै एग्रेसिभ बाई गरिहाल्न पनि आवश्यक चाहिँ देखाएको छैन। डिएमआई इन्डेक्स र तपाईँको इचिमोकु क्लाउडले पनि सरसर्ती हामीलाई देखाइरहेको छ। यो तर एउटा सामान्य जानकारी नेप्सेको टेक्निकल एनालाइसिस सम्बन्धी के अब तपाईँहरू किनिहाल्ने बेला आएको हो त, झ्याप्पै लाएर कोल्याट्रलको पैसा सकिहाल्ने अवस्था सिचुएसन आएको हो त भन्दाखेरि होइन भन्ने चाहिँ जानकारी दिन चाहन्छु। एउटा ग्रिन क्यान्डलको पऱ्यो ठिक छ, यसलाई हामीले अस्वीकार गरौँ, तर बजारप्रति चाहिँ निगरानीमा चाहिँ हामी हेरेर बसिरहौँ। तर झ्यापकी झ्याप कोल्याट्रलको पैसा चाहिँ के सकिहाल्ने अवस्था सिचुएसन बनिसकेको छैन। स्टक अनुसार थोरै किताहरू डिल गर्दै जानुपर्ने अवस्था चाहिँ देखिरहेको छ। भनेपछि ठिक छ। अब के छ त ब्याङ्किङतिरको माहौल हेरौँ के छ त अवस्था भन्दाखेरि ब्याङ्किङ पनि एउटा सुदृढीकरणमा गएको र अलिकति बिस्तारै बढ्न एटेम्प गरिरहेको स्टकको रूपमा देखिरहेको छु। अब साइडवेज हुँदै बढ्ने सङ्केत ब्याङ्किङमा देखिरहेको छ। डेभलपमेन्ट ब्याङ्कलाई हेऱ्यो भने अझै पनि किन्नलाई हतारो हुन्छ भनेर देखाइरहेको छ। भने चाहिँ देख्न सक्नुहुन्छ अझै पनि तपाईँको एडिएक्स फाइनेन्स इन्डेक्समा एडिएक्स 25भन्दा माथितिर गएको छ र 26तिर पुग्दाखेरि ग्रिन क्यान्डलहरू फर्मेसन भएको छ। भोलि पनि ग्रिन क्यान्डल बन्दै जान्छ भने हामीले फाइनेन्स इन्डेक्सलाई नै बिस्तारै किन्दै जान पर्ने अवस्था भोलिको दिनबाट सिर्जना हुने सम्भावना देखिरहेको छ। भने चाहिँ अझै एग्रेसिभली बाई गर्न पनि हतार चाहिँ छैन। होटेल लाइनमा पनि देख्न सक्नुहुन्छ त्यही अवस्था रहेको छ। 30बाट चाहिँ 34को लाइनतिर एडिएक्स छ, ठिक छ। हाइड्रोमा पनि ठिक छ, राम्रै छ माहौल है। ल ठिक छ, इन्भेस्टमेन्ट पनि ठिक छ, लाइफ पनि ठिकै छ है। एग्रेसिभली बाई गर्ने बेला छैन। म्यानुफ्याक्चरिङलाई हेर्ने भने तपाईँको 24को एरियामा आएको छ है।
24को एउटा तलतिर देखाइरहेको छ माल भनेपछि अझै यो म्यानुफ्याक्चरिङलाई अलिकति टाइम लगाएर अलिकति वाच गर्नुपर्ने अवस्था चाहिँ देखि नै रहेको छ साथीहरू। अलिकति एडिएक्स तलतिर झुकिरहेको हिसाबले गर्दाखेरि अलिकति ध्यान आकर्षण गर्नुपर्छ। यस्तो टाइपको भएर बढ्ने हो कि भएर यसरी बढ्ने हो कि भन्ने कुरो छ। यदि बढेन भने एडिएक्स तलतिर गइरहेको छ भने अलिकति हामीलाई चाहिँ ट्र्यापमा पार्न सक्ने सम्भावना चाहिँ हुन्छ है म्यानुफ्याक्चरिङमा। त्यही भएर अलिकति ध्यान चाहिँ पुऱ्याउनु पर्छ। माइक्रो फाइनेन्सलाई हेर्ने हो भने ठिकै छ, 20को एरियामा छ, ठिकै छ। ओभरअल स्टकहरूले चाहिँ अलिकति जुन गिरावट हुन भइरहेको थियो ठाडो गिरावट, त्यसलाई चाहिँ अस्वीकार गरेको छ र एउटा चाहिँ साइडवेजको गतितर्फ जाने र बिस्तारै बढ्ने एटेम्प गर्ने खालको एउटा सन्देश चाहिँ दिएको छ आजको दिनमा भन्न चाहन्छु। आजलाई यति पनि यति गर्न चाहन्छु। ओभरअल्ली ठिकै छ अवस्था है, एग्रेसिभली बाई गरिहाल्न पनि आवश्यक छैन जस्तो लाग्छ। ठिकै छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीले धेरै इन्डिकेटर लाएर हेर्ने कोसिस गऱ्यौँ, Bollinger band, EMA, support trend, pivot point, zigzag, parabolic SAR, सबै इन्डिकेटर लाएर अथवा एमएसिडी, एडिएक्स पनि लाएर हेर्ने कोसिस गऱ्यौँ भनेपछि भोलिको दिनमा हामी पनि फेरि भेट्ने बाचा गर्दै आजको दिन तपाईँहरूको सामबाट बिदा माग्न चाहन्छु। हस् त नमस्ते, thank you so much for being here, really appreciate, bye bye, take care.